अहिले चाहिँ टक्क बोर्डर पुगेर आउनु पर्ला कि हामी बसेको होटल चाहिँ यही हो। जाउँ, पेट्रोल हाल्न लागेछन् केटाहरूले त। ल आऊ है,
कताबाट आएर दाइ जाने?
यतैबाट होला, यतैबाट त होला नि भन्छु गरे, होइन र?
हो।
होटलहरू चाहिँ खतरा खतरा होटलहरू कि बाहिरबाट हेर्दाखेरि सिम्पल, भित्र जाँदा चाहिँ बब्बाल क्या। मुस्ताङ।
बाटो त यो नि है दाइ, सोध्ने र
सोधौँ न त यहाँ
सोध्नु न।
बोर्डरमा जाने कता हो दाइ?
हजुर, त्यता बोर्डर जाने बाटो, बोर्डर जान्छ यता हो,
बोर्डरमा। हजुर हजुर, कता?
यहीँबाट हो कि म पनि थाहै भएन त।
थाहा नै भएन रे क्या। स्कुटी पनि आएको त यहाँ। बिहान यतातिर आएर फोटोसोटो खिचेको रहेछ नि त तिनीहरूले त, हामी त आइएन है।
अँ, हो नि।
जाने कता हो भन्ने हो कोही, यता हो कि यता हो, जता गए पनि उस्तै छ है। टक्क चाइनिज बाइकमा अगाडि चाहिँ मस्त गीत लाएर हिँडिरहेको रहेछ क्या। गीत पनि के गीत हो र, नेपाली गीत हो त?
होइन होला दाइ।
लास्ट पावर हुन्छ अरे यो बाइकको।
अँ।
ओ अलि अगाडि हिँड न। ल यहाँ चाहिँ सानो ग्यारेज रहेछ, ग्यारेजमा चाहिँ आएर चेन मोबिल हाल्दैछौँ। चेन पनि ढोट ल्याएको कि के हो र? यो के बुन्न लाउनु भयो दिदी?
हजुर,
के बुन्न लाउनु भयो?
गलैँचा।
गलैँचा हो।
हजुरहरू गुन्द्रुक बुन्छन्?
हजुर हजुर, हाम्रो गुन्द्री हुन्छ।
हाम्रो यो गलैँचा हुन्छ कि। कुन ठाउँबाट आउनुभयो हजुरहरू?
हामी पोखरा त आएको दिदी।
पोखरा?
हजुर, यो कति पर्छ यो गलैँचाको?
ए, गलैँचा अहिले किनबेच भएको छैन के अरे, आफ्नो घरको लागि।
ए घरको लागि।
हजुर,
कति दिन लाग्छ एउटा गलैँचा बन्नलाई?
दिनभरि सरसर बुने पनि त 2-3 दिन लाग्छ।
ए हजुर
त झार्नु बुन्नु कतै त यो त भयो।
हजुर, यो बुन्ने मेसिन भयो है।
12-13 दिन त
तपाईँहरूले नै बनाउनु भएको यो?
यो यहाँको त्यो फर्निचरवालाले
राम्रो रहेछ।
हाम्रो भित्र दोछा छ कि।
ए भित्र छ। ए
पानी धाराको दिन कि त।
हेर्न मिल्छ दिदी?
के छ?
हेर्न मिल्छ?
के छ?
ए पसल पनि रहेछ नि त है।
पसल पनि छ।
हो तलै रहेछ। बस्ने ठाउँ पनि छ कि क्या हो दिदी?
हजुर, बस्ने ठाउँ त अब रुम बनाएको छैन के अरे, यसो खानाहरू बनाएको, खाजाहरू खानाहरू बनाएर बस्नुहुन्छ के अरे।
बस्ने ठाउँ पनि छ? ए खाजाहरू खानलाई। हजुर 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 हजुर।
पुग्नलाई अब रुम बनाउन सकेको छैन।
हजुर
अब हजुरहरू बोर्डर जानुहुन्छ?
हजुर, बोर्डर जाने दिदी। ल धन्यवाद है दिदी।
हजुर हुन्छ। यात्रा।
सो गाइस अहिले चाहिँ हामी यहाँनिर यो ग्यारेज रहेछ क्या यहाँको। अब बोर्डर पुग्नलाई धेरै टाइम लाग्दैन, बोर्डर पुग्नलाई म्याक्सिमम् आधी घन्टा लाग्छ भनिरहेछ होइन। यहाँदेखि चाइनिज बाइकहरू पुरै, चाइनिज बाइकहरू ऊ अगाडि लगायत चाइना बोर्डरतिर है, बोर्डरमा आइयो। उता चाहिँ चाइनाकोमा चाहिँ मस्त ढलान रहेछ, हाम्रो नेपालको चाहिँ त्यो रुखको एउटा ऊ रहेछ सानो। ल यहाँनिर चाहिँ नेपालको चाहिँ यसो चिया सिया खाने ठाउँ, चिया सिया खाने यस्तो बाहिरको नजारा चाहिँ जाडो छ, धेरै जाडो छ। के भिडियो बनाउने हो र?
भिडियो फोटो त खिच्नु यहाँको
खिचौला नि।
सन्चहरू घुम्न आउनुभयो?
हजुर हजुर, जाडो छ दिदी।
जाडो छ है।
हजुर,
कुन ठाउँबाट आउनुभयो?
हामी पोखरा त आएको दिदी, हामी उता छिर्न पाउँदैन दिदी।
र
हजुर पाउँदैन।
बिहान 8-9 बजे, बेलुकी 2 बजे आउनु।
सपिङ गर्नलाई कति टाढा जानुपर्छ?
सपिङ गर्न त अब त्यो गेटबाट छिर्यो, अनि ऊ त्यहाँ छ नि, ऊ त्यहाँ छ, ऊ त्यहाँतिर छ किन्ने ठाउँ सबै त्यहाँतिर छ।
हजुर
जान पाउँदैन, के गरेर जानु हो।
त्यत्तिकै यस्तो जाडोमा कसरी बस्नुहुन्छ दिदी?
अब हामी त भाले हुन्छ नि त।
ल चाइना बोर्डरतिर है केटा हो, एकदम राम्रो छ।
कति राम्रो छ है, राम्रो छ है।
हजुर, यहाँको मान्छे पनि त्यति नै राम्रो, यहाँ ठाउँ पनि त्यति नै राम्रो। त्यहाँ चाइनिज बाइकहरू छ। के चिया खान लाग्यो र?
कतिजना दुईजना छ।
ल आया, ल दिनुहोस् चिया।
अहिले उता उयो पानी हो।
पानी हो? ए तातो पानी हो। ल धन्यवाद है।
कफी खाने?
तातो पानी खाँदै बाहिर डुल्नु पऱ्यो क्या सट्ट। हावाहरू त कन्टिन्यू हावा चल्दो रहेछ। ओ my God, यहाँ बस्नलाई त यतै बसेको मान्छे हुनुपर्छ, यता बस्नलाई त सकिँदैन। यहाँ सानो चिया पसल रहेछ।
एउटा कफी ट्राई गर्नुहुन्छ?
सो गाइस बोर्डर साइड चाहिँ धेरै बस्न सकिएन, लास्टै हावाले हान्यो, यहाँ एकैछिन बसियो र चाहिँ चट्ट बसिरहेछौँ। ल बाई बाई, बस ल, Bye bye bye,
Bye bye. Bye.
Good bye नभन न, Bye bye.
Bye bye.
ल बोर्डर साइड चाहिँ यही हो है, फर्किनु पर्यो। त्यो पछाडि बसेर भ्लग बनाउँछु म।
यो बाइक त आउँदैन होला यार। गाइस अहिले चाहिँ यहाँ लोमान्थाङको चाहिँ
रहेछ क्या माथि उक्लिनु त।
दरबारमा छिर्दैछौँ है। उहु उहु उहु। यहाँबाट देखिने नजराहरू चाहिँ यस्तो छ। ओइ जान पनि सकिन्न कि के हो र, कस्तो छ र ठाउँ पनि। ए यस्तो रहेछ बाटो पनि,
आउन।
यस्तो कोठा कोठा यस्तो।
अझै माथि त छैन क्या, छैन क्या अझै।
लाइट बालौँ न।
ए रहेछ रहेछ, यताबाट हो क्या।
सास लिनै गाह्रो हुँदो रहेछ बेलुका बेलुकामा त।
खोजिदिन्छु मस्त।
यहाँदेखि यस्तो हो क्या। ल
ए यहाँ डोनेट नि गर्नु गर्ने।
पहिले खनेको होला यो।
यतातिर के छ?
अलि माथि र योभन्दा माथि छैन।
झ्यालमा बाट सर बाहिर हेर्दो रहेछन् क्या।
ए रहेछ रहेछ, अन्त गएको ल।
यहाँ आउनलाई चाहिँ 100 रुपियाँ टिकट काटेर आउनु पर्दो रहेछ।
अझै रहेछ यहाँ एउटा।
छ छ।
What the hell? Oh shit, man. अझै रहेछ
जाने हो र माथि?
छ छ छ।
माथि पनि रहेछ नि त। भाइ त धेरै माथि पुग्यो त। ओ भाइ,
मामा कहाँ हो त?
यता हो क्या, यता यता माथि नै रहेछ क्या।
चट्टै यता।
अझै यहाँ त कति हराइन्छ कति
यहाँ आउनु न पहिले, यहाँ आउनु न, यहाँ डुलिदिनु न, आउनु यहाँ डुलिदिनु न।
हँ उता जाने? हँ
आइज त दाइ,
डोक्री डोक्री नि
यहाँ आउनु न।
लाइटवाला त गोब्रोको उसले भ्याउँदो रहेछ, अँध्यारो आउँदो रहेछ।
बाजेको के
आम्मा यस्ता मान्छे बस्थे क्या पहिला,
उए उए यहाँ हेर्नु न।
त्यो के के बनाएर राखेको क्या होइन।
यता यहीँ रहेछ कि। सही छ है घर?
माथि।
जाऊँ न माथि,
कोही छैन। माथि नै पुग्यो। अँ पुगेँ। सक्यो माथि हो नि? नाइ, सकिन्छ त पुगेर डर लाग्यो।
जाऊँ न,
केही छैन त्यस्तो।
आऊ के जाऊँ, आइज हामीलाई।
ल
अन्त what the fuck.
हिँड भाइ।
जाऊँ न। मस्त म एकछिन बस्छु यहाँ।
हो र?
कोठै कोठा रहेछ के।
खाना पकाएर खान्थ्यो होला यहाँ।
कोठै कोठा है, पहिला राजाहरू बस्ने ठाउँ हो कि क्या हो?
अलि उता हेरौँ न यतापट्टि।
अझै माथि छ र?
अँ
लाइट बाल हो त मोबाइलको
बालेकै छ।
त्यति मजबुत छ यो।
छ। पहिला मान्छेहरूले खोपेर बनाएको।
ओइ
धेरै माथि त जानु सकिन्न क्या हो केटा।
यता छ
ओहो, खाडाहरू यहाँ राखेको रहेछ।
सक्यो अनि।
यही रहेछ टप। त्यता त नजाऊ क्या अब,
ऊ यता नि छ कि हामीले आइज न,
त्यो तलै झर्ने बाटो हो क्या।
हामीले यता आइज न सिरुम। ए
ए
आइज न, मस्त छ यता।
ल, एकदम गाह्रो भयो, तलै गएर भेटौँला है त।